नमो शिवाय तत्सतम तत्सतम पुण्डरीकाक्ष। हे शिव भगवान रक्षा गरौँ, 100 वर्ष बाँच्न पाऊ, रोग व्याधि दुःख कष्ट के नलागोस्। हे भगवान रक्षा गर ल, भगवान रक्षा गर।
आज फेसबुक चलाउनु पर्यो, जे पर्ला पर्ला। कति दिन भइसक्यो फेसबुक नचलाएको। आहा, कति राम्रो मान्छे है, हेर झप्पकै दारी भएको रहेछ है। फ्रेन्ड रिक्वेस्ट पठाउनु पर्यो। मलाई फेरि दारी भएको साह्रै मनपर्छ। फेरि प्रोफाइल हेर्नु पर्यो कस्तो छ। मै राम्रो छ त, तर फ्रेन्ड रिक्वेस्ट गर्नु पर्यो आज। जे पर्ला पर्ला, आज त फ्रेन्ड रिक्वेस्ट गरेर नै छोड्नु पर्यो। फ्रेन्ड एक्सेप्ट गर्ला कि नगर्ला, मलाई कस्तो भइरहेछ। भगवान्, गरे हुन्थ्यो नि, प्लिज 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 गरे हुन्थ्यो नि,
अब बुढो पनि भइयो, अब आँखाले नि राम्ररी ठम्बाउन छोड्यो, चस्मा पनि कता गयो। अब के गर्ने, चस्मा नलाई फेरि म केही पनि देख्दिनँ यो मोबिल सोबिल चलाउँदा पनि केही देख्दिनँ। अब यसो मोबिल हेरेर टाइम पास गर्नु पर्यो। मैले यो फेरि यो मोबाइलभित्र पनि एउटा फेसबुक भन्ने भाँडो हुँदो रहेछ, फेरि गजबको हुँदो रहेछ यो चिज त। कति राम्रा राम्रा मान्छे हुँदो रहेछन्। अब यो के रहेछ त? ल रातो चाहिँ के आयो फेरि यो रिक्वेस्ट भन्ने के हो यो? के रिक्वेस्ट हो यो? अब पढ्न त त्यतिखेर 4 कक्षा त पास गरेको हुँ। अब यो रिक्वेस्ट ल हेर, यति राम्री यो नानी। अब यो चाहिँ नातिलाई सोध्नु पर्ला। नाति
हजुर।
यहाँ आइज त बा, यहाँ हेर्नु पर्यो के रहेछ यहाँ बस्न। होइन यो फेसबुक भन्ने भाँडामा के आइछ क्या यस्तो यो रातो?
ल तपाईँलाई कस्तो राम्रो राम्रो केटीले फ्रेन्ड रिक्वेस्ट पठाउँदो रहेछ, खै हामीलाई त पठाउँदैन।
होइन मलाई फेसबुकमा पठाएका
गरे हुन्थ्यो नि, कस्तो भइरहेछ। Please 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 please.
ए छोरी, तिमी के हो तिम्रो पारा? जसरी पनि मोबाइल हेर्दै बस्ने गर्छौ, घरमा काम गर्नु पर्दैन?
होइन, मैले चलाएन, भर्खर त हो छोएको,
फेसबुक चलाइछौ कि मोबाइल चलाइछौ?
मोबाइल चलाएको। चुप लाग्नु न, एकैछिन गर्छु नि म, 5 मिनट त हो नि।
5 मिनट 5 मिनट यो मोबाइल हेरिराखेर तिमीलाई खाना दिन्छ मोबाइलले?
होइन,
हेर, तिमीले फेसबुक नै चलाइछौ, मलाई राम्रोसँग थाहा छ। फेसबुकमा मान्छेहरू कति बिग्रेका छन् थाहा छ?
मलाई थाहा छ, तर मैले चलाएको त छैन नि। तपाईँ जति गरे हुन्छ।
यसरी फेसबुकको पछि नलाग्ने गर। फेसबुकमा एउटा फोटोको भरमा मान्छेहरू 16-17 वर्षको कलिलो उमेरको मान्छेहरू 40-45 वर्षको बुढोसँग पनि बिहा भएको तिमीले बुझाइदिन्छौ?
मैले थाहा छ, तर मैले त्यस्तो गरेको त छैन नि।
थाहा छ भने किन फेरि एनी टाइम मोबाइलमा चाहिँ तिमी झुन्डिरहेकी छौ? यति मात्र होइन, श्रीमान विदेशमा छ, 40 डिग्रीको घाममा काम गर्ने श्रीमानले खुसु खुसु घरमा पैसा पठाइदिरहेको छ, त्यो पैसा चाहिँ श्रीमतीले कुलमुल्याएर अर्कैसँग पहिला हिँडिदिएको छ, अनि कतिको घरबार बिग्रेको छ यही विषयमा तिमीलाई थाहा छ? फेसबुकको बारेमा एउटा फोटोको भरमा यो कुरा बुझिछौ तिमीले?
हे बाबा, पनि मैले चलाएकै छैन त,
कति बिग्रेका छन् यो फेसबुकबाट? चिनेको मान्छेसँग, आफन्त, साथीभाइ यिनीहरूसँग राम्रोसँग कुरा गर्ने गर, नचिनेका मान्छेसँग कुरा गरेर काम छैन।
गरेको छैन मैले।
फेरि पछि पछुताउली बाबुले मलाई यस्तो भन्थ्यो नि भनेर चाहिँ मैले गुनासो सुन्न नपरोस् पछि, बुझ्यौ नि?
ल हुन्छ, जानुहुन्छ।
फेसबुकलाई राम्रो तरिकाले हेर्ने गर।
हुन्छ, जानुहोस्।
के हुन्छ त बाबु अब यसमा?
अब तपाईँ र त्यो अर्को केटीको बिचमा म्यासेजहरू पठाइदिन्छन् होइन, हामीलाई त पठाउँदै पठाउँदैन, तपाईँ जस्तो सुटोलाई पठाउँदो रहेछन्।
ओ my God, accept गरेछ भगवान्, thank you thank you thank you mobile. Wow, hello भन्नु पर्यो, हेलो त भनिहालेँ फेरि।
यो म्यासेज आइछ यहाँ
म्यासेज आएछ त।
त्यो केटीको। अब बुढो भयो भने के गर्ने त, मन त बुढो भएन नि। ल ल ल त जा अहिले जा, म यहाँ कुराकानी गर्छु अलिअलि त मैले पनि पढाएको छु नि, एबिसिडी त मलाई पनि आउँछ नि बाबु। उ बेलाको जवानीको मजाले कालो दारी भएको फोटो हालिदियो फेसबुकमा आइडी खोल्ने बेलामा। अब यो अहिले काम दिन्छ, मजाले केटीहरू झुक्किँदै मजाले रिक्वेस्ट गरिएर आउँछन्। ल हेर,
ला, यो आइडी त फेरि मेरो बोयफ्रेन्डलाई थाहा छ, के गर्ने होला नि, मलाई त साह्रै अप्ठ्यारो भयो त।
हेल्लो भन्नु पर्यो, जे पर्ला पर्ला। अब हेल्लो फेरि के के हानेर भनिन्छ अरे। ऊ बेला थोरै पढियो, मजाले पढ्नु पायो भए अहिले काम दिन्थ्यो। HELO
पनि भनिसक्यो, अब के गर्ने होला? फोन नम्बर माग्नु पर्यो अब चाहिँ। फोन नम्बर त मागेँ।
नम्बर पनि पठाइदिनु पर्यो क्या। 9823 60 974। ल नम्बर पठाइदिएँ, अब फोनमै कुरो गर्नु पर्यो, डाइरेक्ट फोनमा कुरो गर्नु पर्यो।
ए फोन नम्बर पनि आयो अहिले त। ल अब फोन गर्नु पर्यो म। फेरि सुन्यो भने यहाँ बाउले सुन्यो भने त मार्छ मलाई त। अम्मै बाहिर गएर फोन गर्नु पर्ला। नै नै यतैतिर बिस्तारै बोलिहाल्छु नि, फोन गर्नु पर्यो।
होइन त्यसैले फोन गरिदियो। ल आयो क्या, आयो फोन त आयो। अब यो स्वर बनाउनु भएन, अर्कै स्वरले बोल्छु। हेलो
हेलो,
हजुर, को बोल्नुभयो?
म काव्य बोलेको।
हजुर के बिहा भन्नुभयो?
काव्य आचार्य।
ए काव्य बोल्नुभयो। अघि त्यो फेसबुक भन्ने भाँडोमा नम्बर माग्ने तपाईँ होइन र?
हजुर हजुर मै नै हो। अनि यता सुन्नु न, मलाई फेसबुकको मेसेन्जरमा छ नि, मेसेन्जरमा नबोल्नु होला।
भन न भन, किन हो त नि भर्खरै कुरा गरिछौ, किन नगर्ने त नि?
यो आइडी मेरो बाबालाई थाहा छ कि अनि देख्नुभयो भने मार्नुहुन्छ मलाई बरु। यसो गर्नु न, एनसेलमा होइन प्याक लिएर होइन मलाई फोन नम्बरमा एसएमएस गर्नु न।
होइन यो प्याक हो कि यो के भन्ने हो, यो के हो त नि, म जान्दिनँ क्या फेरि।
प्याक भनेको एनसेल प्याक हो कि अब।
ल ल ल ल ल पख है त, पख, म यहाँ गरिहालेँ।
ल ल
ल ल ल ल ल।
ल छिटै फोन गर्नु है। ल। ओ my God, SMS गर्ने हो कि होइन फेरि? यो आइडी फेरि बाबालाई थाहा छ भनेर फेरि झुटो बोलिदिइहालेँ। यो आइडी त मेरो बोयफ्रेन्डलाई थाहा छ। एउटा न एउटा केटा त चाहियो मलाई। फेरि मलाई दारी भएको अति नै मनपर्छ। उसले एसएमएस गर्ला कि नै? पहिला घर सोध्नु पर्यो, गाउँमा छ कि यहाँ सहरमा छ। गाउँमा भएको भए साइड लागिदिनु पर्यो पहिला, कि बोयफ्रेन्डसँग जानु पर्यो। अब सहरमा भए चाहिँ पछि लाग्न पर्ला।
अब यो प्याक लिने फेरि कसरी रहेछ, नातिलाई सोध्नु पर्यो क्या, यसलाई फेरि सबै थाहा। नाति ए यता आइज यता, ए अब त यो एनसेलमा यो प्याक हो कि के भन्छन् नि, यो लिने कसरी हो?
हजुर। ए यता यता।
म्यासेजको प्याक भन्ने छ नि, यो कसरी लिन्छन्?
ए यता यता यो म्यासेज।
ल ल ल बाबु ल, यो गरिदे त, ल यो मिलाइदे,
ल ल यता जाने होइन।
प्याक तान्दे बाबु,
ल अब यता म्यासेज आइपरेपछि उताले हेरिन्छ अनि उताले म्यासेज पठाइदिन्छ।
यो प्याक भयो। हाम्रो त्यहाँ पल्ला घरे माइला छन् नि ठुलो भए तेरो, उनको भैँसो बिहा अरे क्या। अब पाडो पायो कि पाडी पायो, म म्यासेज गर्छु क्या, अब फोन गर्दा धेरै लाउँछ।
हुन्छ।
अब म म्यासेज गर्छु, अब त चाहिँ जा, अब स्कुल जाने बेला पनि भयो होला। ल ल त्यो है त, ल ल ल
ल ल ल।
हेर्दा नि ऊ त खानदानी जस्तो छ, झपक्क दारी छ। ओ my God, हेर। मै सोध्नु पर्यो तपाईँको घर कहाँ छ भनेर।
ल हेर ल हेर, मेरो घर पनि सोध्छ फेरि, अब कहाँ चाहिँ भन्ने होला त मेरो घर। अब गाउँमा भन्न मिलेन, गाउँमा भनेपछि यसले कुरा गर्ने छोड्ने। आजभोलि केटीहरू फेरि सहर बजारका केटाहरू मात्रै खोज्छन्, म पनि काठमाडौँ भनिदिन्छु। ल जे पर्ला पर्ला, काठमाडौँ हो।
के भन्ने होला त यो मान्छेलाई? काठमाडौँमा घर छ त भनिहाल्यो, तर के गर्ने, यसलाई कसरी पटाउने होला? पटाउन त छँदैछ, यस्तो धनी मान्छेलाई छोडेर हुँदैन होइन। मेरो त गाउँमा छ घर, मेरो नि काठमाडौँ भनिदिनु पर्यो। काठमाडौँ। तपाईँलाई म धेरै मन पराउँछु, तपाईँको दारी धेरै राम्रो लाग्यो, तपाईँको बोली, तपाईँको आवाज, भेट्न आउनु न एक फेर मलाई।
ल के भन्छ फेरि, तपाईँको दारी मन पर्यो, तपाईँ मान्छे साह्रै राम्रो, कपाल नि उत्तिकै राम्रो। आहा, त्यसलाई के थाहा छ र म बुढो भन्ने कुरो। अब एउटा फेसबुकमा फोटो हाले भरमा केटीहरू ल हेर, अब यो फोटो त जहिले पनि हुनसक्छ नि। अब मैले जवानीको फोटो हालेर आइडी बनाएको थिएँ, अब यसलाई थाहा छैन। तपाईँसँग एकचोटि भेट्न चाहन्छु। ल हेर ल हेर, हुँदा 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 हेर मेरो त भाग्य चम्किएछ। अब भेट्छु पनि भन्छ क्या फेरि यसले।
म भन्छु अब म भेट्दिनँ भन्छु, अहिले त म भ्याउँदिनँ क्या फेरि।
भेट्न आउन भ्याउँदिनँ, भेट्न आउन पो भ्याउँदिनँ भन्छ, अब के गर्ने होला? सिधै I love you भन्ने पर्यो, जे पर्ला पर्ला। I love you. म
ल ल अब यसलाई फोन हान्नै पर्यो क्या, त्यसले त अति नै गयो। अब I love you भन्छ क्या रे सिधै। अब टोइलेटमा गएर फोन गर्नु पऱ्यो, यतातिर फेरि नाति पड्केले सुन्न सक्छ। टोइलेटमा भन्छु क्या म, अब फोन गर्छु टोइलेटमा गएर। ल
10 मिनट भइसक्यो, फेरि एसएमएस नै गरेँ होइन। एसएमएस गरे नि हुन्थ्यो नि, के गर्ने होला? पहिलेकोले नै छोडिदिइहालेँ मैले। बाबालाई नि कति झुटो बोल्यो ल, फेरि फेसबुकले टेन्सन पार्यो मलाई। आयो त फोन। हेलो, तपाईँले चाहिँ किन यत्रो बेर लाउनु भएको नि मलाई?
हेलो। ए अघि म त्यहाँ काम गर्दै थिएँ, त्यही भएर अलि ढिला भयो।
तपाईँ मलाई फेरि भेट्न आउनु न प्लिज।
तिम्रो पहिला बोयफ्रेन्ड सोयफ्रेन्ड थियो कि थिएन?
छैन, मेरो त्यस्तो केही बोयफ्रेन्ड सोयफ्रेन्ड छैन, कहाँ हुन्छ?
ए भनेपछि पहिलो लभ मै हो त।
हो, तपाईँ नै त हो नि। मलाई तपाईँ यति मन परेको, पहिलोचोटि देख्दै म सक भइरहेको कि यति मन पर्यो तपाईँ।
त्यसो भए हामी बिहे गरौँ न त।
बिहे हुन्छ, तर एक फेर बाबालाई सोध्नु न त।
पर्दैन बाउलाई भन्न, पहिला बिहे गर्ने हो अनि जाने हो बाउ आथामा। ल त्यसो भए भोलि म सिन्दुर बोकेर त्यो काठमाडौँको मैपी मन्दिरमा आउँछु, बालाजुमा छ त्यो मन्दिर।
हुन्छ।
ल ल भोलि ठिक 10 बजे बिहानमा आऊ है त। ल ल ल ल भोलि त्यहाँ जसरी भए पनि 10 बजे आऊ है। ल ल ल ल आऊ त। ल।
अब के गर्ने, अब धान्ने त परियो।
यो केटालाई त पट्याइहाल्यो। अब पहिलाको बोयफ्रेन्डलाई त साइड लगाइदिनु पर्यो, साइडलाई पनि लगाइदिइसक्यो। उसको घर त गाउँमा थियो, अब म त अब यहाँको मालिक नै हुनुभयो सहरको। काठमाडौँको घरपेटी भाडामा राखिराखी पनि म त खान सक्छु है, मलाई पैसा आइरहेको छ होइन। अब त बिहे पनि हुने भयो, भोलि मन्दिरमा गएर अब आफू नभए पनि ओहो, मलाई त धेरै रमाइलो लाग्यो। पैसा भएपछि सबै हुन्छ। हेलो,
तिमी कहाँनिर छौ?
कहाँ हुनुहुन्छ तपाईँ?
म यो बाँसै बाँसको झ्याङ भएको निर यो ठुलो रुख छ नि, त्यहीँ छु त।
म पनि त यहीँ छु नि, यहाँ ठुला रुखनिर।
ठुलो रुखको फेदमा छौ?
यहाँ त एउटा बुढा मान्छे मात्रै काम के अरे बोलिरहेको छ फोनमा। अब
त्यो कालो लुगा ज्याकेट लाउनु तिमी हो?
म कालो लेदरको ज्याकेटमा छु कि।
ए ल यहीँ त रहेछ नि त नानी त। मै हो क्या नानी,
तपाईँ
तिमीले मन पराउने केटो मै हो।
के रे?
जवानी हुँदाखेरिको कलकलाउँदो फोटो हालेको थिएँ, आइडी खोलेको थिएँ, तिमीले मन पराइहाल्यौ। अब भेट्न पनि बोलायौ तिमीले, भएन भनेर तिमीले त बिहे गर्ने भनेपछि मैले त यी सिन्दुरै बोकेर आएको छु क्या बिहे गर्ने। यो सिन्दुर छ भने सिन्दुर, सिन्दुर। हो के गर्ने, अब उसैले मन पराए, अब उसैले भेट्न आयो भने अब तपाईँको दारी राम्रो लाग्यो, तपाईँको कपाल राम्रो छ अरे, तपाईँ कति मनपर्छ भनी आहा भनी बिहे गर्ने समेत कुरो भयो, फेसबुकमै कुरो भयो, बिहे गर्ने समेत कुरो भयो फेसबुकमा, राम्रोसँग कुरो नि भयो, फोनमा नि बोलियो। अब के गर्ने, लास्टमा आएर बिहे गर्ने भने सिन्दुरै बोकेर आयो, सिन्दुरको डब्बा लिएर आयो, यत्रो पैसा खर्च गरेँ। अब बुढो मान्छे म, त्यतिखेर त अब राम्रै कुरा गर्थेँ, तपाईँ बिना बाँच्दिनँ भन्थेँ नि। अब मलाई अहिले म बुढो देखेर अब भागेँ, अब के गर्ने, अब बिहे गरेर भनेर नमानिकन खुरुरु भागेँ, बेकार मेरो पैसा पनि सकियो, साह्रै दुःख पाएँ म, बुढो मान्छे साह्रै दुःख पाइयो, हत्तेरिका।